बाबा काङ्ग्रेस भर्ती गराउने, कङ्ग्रेस भर्ती गराउने, अहिले हामीले कङ्ग्रेस भर्ती गराउने, कङ्ग्रेस छ। त्यसकारण संसदमा तपाईँले गरेको भूमिका, साथीहरूको भूमिका राम्रो छ। सरकार, अब सरकारको कुरा गर्नुपर्छ। सरकार के हो त भनेर मात्रै, यो सरकार पपुलिजमबाट आएको, बालेनहरू पपुलिजमबाट आएको। अब पपुलिजमबाट आएको मान्छेलाई त एकैचोटि त केही कुरा भएन। उनीहरू डिपेन्ड कसको गरेको छ? टेक्नोक्राटहरूसित गरेको छ। पपुलिजमबाट आएकाले के गर्छ? वितरण गर्न चाहन्छ, वितरण गर्न चाहन्छ नि। फेरि एजुकेसन इन्डियाको एकजना मुख्यमन्त्रीले जन्मदा पनि सुन, बिहामा पनि साडी र सुन, कतिवटा सिलिन्डर बाँड्छ नि, पपुलिजमबाट आएको मान्छेले त्यसो गर्छ। तर टेक्नोक्राट छ नेपालमा पछि छैन, नभएपछि उसको कहाँबाट बाँड्ने? त्यसरी अनपपुलर हुन पऱ्यो कि परेन? त्यसपछि डिपेन्डेन्ट, पोलिटिक्स त डिपेन्डेन्ट हुन्छ, अर्थशास्त्रसित, राजनीतिसित, विकाससित, समाजसित डिपेन्ड हुन्छ। तर हाम्रो प्रधानमन्त्री पनि सबैसित डिपेन्ड नहुने, सेल्फी, सेल्फीले के गर्यो? यो मोबाइलले सेल्फीले के गर्यो भने सिङ्गल बनाइदियो कि। त्यस कारण प्रधानमन्त्री न मन्त्रीको विश्वास छ न कसैको छ, सिङ्गल हुनुभयो। सिङ्गल भएकोमा गर्दाखेरि सेल्फी हुनुभयो। यो सरकार सेल्फी भयो। र कस्तो भयो भने त्यो कारबाही सम्पत्ति नै अरे एकैचोटि हजारौँको सम्पत्ति माग्ने, तर न्यायाधीशले र सुरक्षा निकायले दिन पर्दैन भने दुईटा ग्रुप भयो। र हजारौँको माग्दाखेरि मान्छेहरूले कुरा। र कस्तो भयो भने सरकार कम्प्युटरका सबै प्रोग्रामहरू एकैचोटि खेल्दाखेरि ह्याङ हुन्छ कि हुन्न? सबैले हेर्नुहुन्छ नि, ह्याङ हुन्छ कि हुन्न? अहिले सरकार ह्याङ भयो। यति कुराहरू, यो ह्याङ भएको कुरा हामीले लिनुपर्छ। मलाई लाग्छ तपाईँहरूले सक्नुहुन्छ। यो कुरालाई मैले तपाईँहरूलाई राख्न चाहेँ। र अझ अहिले चाहिँ म यो यहाँबाट मैले अदालतलाई, संवैधानिक निकायलाई आग्रह गर्न चाहन्छु, हामीले यो हातले संविधान लेखेका हौँ, यो हातले संविधान लेखेका हौँ। हामीले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाले विभिन्न पृथकीकरण, शक्तिको पृथकीकरण हामीले छुट्याइदिएका हौँ। त्यस कारणले म नेपाली कङ्ग्रेसको यो मिटिङबाट मेरो आफ्नो कुरा राख्न चाहन्छु। दुईटा संवैधानिक निकायले गरिसकेको कुरालाई माथिल्लो निकायले चलाउन हुँदैन, यसको पनि मूल्य र मान्यता हुन्छ, यसले समाजलाई असर गर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु संवैधानिक निकायले। तर सभापति, मलाई के लाग्छ भने कुनै खिचडी पाकिरहेको छ है, सभापति, कुनै खिचडी पाकिरहेको छ। हुन त बीपी कोइराला छँदा राजाले एक हप्ता पहिले तपाईँलाई गहना पठाइदिएका थिए, उपहार गहना पठाइदिएका थिए, एकै हप्तामा को गरे नि, तर अहिले त्यो अवस्था छैन। तर कुनै खिचडी पाकेको छ। मलाई लाग्छ काङ्ग्रेसलाई कमजोर बनाएर त्यो खिचडी हामीले खान खोजेका छौँ भन्ने कुनै शक्तिलाई लागेको छ भने मलाई विश्वास छ हामी त्यो हुन दिँदैनौँ। यो खिचडी पकाएर गलत काम गर्न हामी दिँदैनौँ। यो कुरा पनि काङ्ग्रेसले चुनौतीपूर्ण तरिकाले भन्नुपर्छ। खिचडी पकाउन पाइँदैन। हामी समाधान हो, कङ्ग्रेस समाधान हो। कङ्ग्रेस नहुँदा दिन, कङ्ग्रेसले नरोक्दा दिन देश अराजकतामा जाँदो रहेछ, हिंसामा जाँदो रहेछ। हामी चाहे संविधान बनाउनेतिरको नेतृत्व गराओस्, चाहे लडाइँ गर्दाको नेतृत्व यही काङ्ग्रेसले गरेको। त्यसकारण यो इतिहासलाई मलाई थाहा छ, हाम्रा युवा नेताहरू अनुभवी पनि हुनुहुन्छ, सैद्धान्तिक ज्ञान हुन्छ, यो कुरालाई उहाँहरूले राम्रो तरिकाले गर्नुहुन्छ। त्यसकारण सभापति, मैले एउटा कुरा राखेँ, अहिले करुणा हुन पर्यो। अहिले राजनीतिक कुरा गरेर राजनीतिक दस्तावेज मात्रै गरेर हुँदैन। अहिले हामीलाई निजी क्षेत्रसित हामीले खोजेको भनेको के हो भने रोजगारी मागेको, गुणात्मक उत्पादन खोजेको, राजस्व मागेको निजी क्षेत्रलाई। अब यसलाई हामीले निरुत्साहित गरायौँ भने निजी क्षेत्र पुँजी पलायन हुन्छ। त्यसकारण यसका निम्ति हामी बोल्नुपर्छ। दोस्रो, विद्यार्थीहरू, तपाईँले हिजो सुन्नुभयो,
आवाजै घाँटी सुक्यो।
पाँच वर्षमा 5 लाख विद्यार्थीहरू 5 खरब पैसा बाहिर गयो। त्यसकारण 10 कक्षाका असफल भएका, +2 भए पास गरेकालाई त नेपालमा पढ्न त दिन पर्ने, यसको बारेमा हामी बोल्न पर्यो। त्यति मात्रै होइन, किसानको बारेमा, त्यसपछि गरिबी, अस्ति सुनकोसीमा औषधि गर्न नसकेर तपाईँलाई
अब सक्नु पर्ला, समय बन्द लागिसक्यो।
फेरि चन्द्रभण्डारीले पनि भनेर मान्दैन भन्ने नहोस्, बोल्न पर्यो नि।
यति पनि माया गर्नु पर्छ।
त्यसकारण औषधिको बारेमा, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा के के छुन्छ नि, केटाकेटीलाई पानीपुरीले छुन्छ नि, नेपाली जनताले यसले छुन्छ। त्यसकारण छुने कुरा हामीले सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। र अन्तत आदरणीय सभापति, म आदरणीय पूर्व सभापति शेरबहादुर देउवाजीलाई आग्रह गर्न चाहन्छु। उहाँ 83 इयर उमेरको हुनुभयो। उहाँहरूले निर्माण गरेको पार्टी हो, उहाँहरूले बनाएको घर हो। उहाँ चुनदेवी डेरा खोजेर जाने यही पार्टी अफिसमा आउने हो। यो कुरालाई हामीले आह्वान गर्नुपर्छ। उहाँ पार्टी मिलाउन लाग्ने हो, कसैको पनि मिलाउन नलाग्न गर्नु हुँदैन। उहाँको पार्टी हो, यो पार्टी आउनुपर्छ। गगनजी के गर्दै हुनुहुन्छ? म त आएँ, ल के गर्ने हो, पल्लो अधिवेशनमा जाउँ भन्ने धारणा उहाँले राख्ने हो। त्यसकारण उहाँलाई लिएर उहाँको आधारमा जति लिनुभयो लिइसक्नुभयो। त्यसकारण अब वृद्ध शरीरलाई दुरुपयोग नगर्नका निम्ति उहाँसित सबै रहेका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। यति कुरा मैले राखेँ।